हाई सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। आज मैले तर फिट्दैछु, तर फिटेर घिउ निकाल्छु अनि मोहीबाट पनिर पनि बनाउँछु। साथीहरू, मेरो भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। ल हेर्नुहोस् है, मसँग यति तर छ, यो दुईवटा भाँडामा थियो, 10-12 दिनको तर जम्मा गरेँ। अब मैले यसलाई यसरी मचा मचा मिच्छु, यसबाट घिउ र मोही छुट्याउँछु। यसरी एकछिन 10 मिनट मिचेपछि घिउ निस्किन्छ। यसरी मैले 10 मिनटसम्म घोल्छु अनि यसरी यसको चाहिँ घिउ निकाल्छु। साथीहरू, अब 10 मिनट पिछेपछि यसरी मेरो घिउ तयार हुँदैछ। हेर्नुहोस्, अब यसरी घिउ घिउ एकातिर मोही मोही एकातिर छुट्टिसकेको छ। अब यसलाई चाहिँ एउटा भाँडामा घिउ निकाल्ने, यसरी घिउ घिउ निकाल्छु। हेर्दै जानु होला, मैले मोहीबाट पनिर पनि बनाउने छु आज। अब चाहिँ मैले यसरी घिउ निकालेर यता कराईमा घिउ घिउ छुट्याउँदैछु। अब चाहिँ मेरो यसरी मोही छुट्टियो, यता घिउ छुट्टियो। अब यो घिउ तताएर घिउ निकाल्छु अनि यो मोहीलाई चाहिँ दुध मिक्स गरेर पनिर बनाउँछु। हजुरहरूलाई पनि राम्रो लाग्छ भने बनाएर टेस्ट गर्न सक्नुहुन्छ, मिठो हुन्छ। यो केही पनि वेस्ट हुँदैन। घरै आफैले सघालेको तरबाट निकालेको घिउ हो अनि यो मोही हो। अब चाहिँ मैले यहाँ 1 लिटर जति दुध लिएको छु। अब यो दुधलाई पहिला उमाल्छु। यो दुध उम्लिसकेपछि यता चाहिँ घिउ बसाले साथीहरू, अनि यता चाहिँ मैले 1 लिटर दुध उमाल्न राखेको छु। यो दुध उम्लिसकेपछि अनि यो मोही त्यसैमा खनाउँछु र पनिर बनाउँछु। ल अब चाहिँ मेरो यसरी दुध उम्लिसक्यो, यता चाहिँ घिउ ताप्दैछ। उम्लिसकेको दुधमा मैले यो अघि मैले तरबाट फिटेर तयार गरेको यो मोहीलाई अब यहाँ उम्लेको दुधमा राख्छु। यसरी हेर्नु होला, सर यसरी राखेपछि यो चाहिँ फाटेर माथि माथि तैरिन्छ। ल हेर्नु होला, अब चाहिँ मेरो यहाँ दुध र मोही मिक्स गरिसकेँ। अब यो फाटिसकेपछि छान्नको लागि यहाँ एउटा मलमलको कपडा यो जालीमा यसरी रेडी गरेको छु। अब यसलाई चाहिँ यहाँ राख्छु। यसरी यहाँ राखिसकेपछि अनि यो फाटिसकेपछि यसमा छान्छु। यसरी यहाँ बन्दैछ मेरो पनिर बन्दैछ। अब चाहिँ मेरो यसरी पनिर फाटेर रेडी हुँदैछ। पानी पानी तैरेछ, पनिर फाटेर यसरी रेडी हुँदैछ। अब यसलाई मैले छान्छु। अब मेरो पनिर रेडी भयो। अब मैले छान्दैछु यसरी। अझ चाहिँ हातबाट फुस्कियो यसरी। अब चाहिँ मेरो पनिर यसरी तयार भयो। यसलाई चाहिँ अब सिलौटोमा च्यापेर पनिर रेडी हुन्छ। मैले यसरी थाल घोप्टाएर यहाँ पनिर राखेँ। अब यसलाई चाहिँ सिलौटोले च्याप्छु। सिलौटो धोएर सोल्टेपट्टिबाट यसरी पनिरलाई च्यापेँ। अब 2-3 घन्टापछि निकाल्छु अनि कस्तो हुन्छ फेरि देखाउँछु हजुरहरूलाई। यसरी पनिर पनि रेडी भयो अनि यो घिउ पनि रेडी भयो। आफ्नै हातले बनाएको पनिर र आफ्नै हातले बनाएको घिउ। दिनमा 2 लिटर दुध ल्याउँछु अनि त्यसपछि महिना 10-12 दिनमा चाहिँ यति घिउ पनि रेडी हुन्छ, यति पनिर पनि खान पाइन्छ। साथीहरू, हजुरहरू पनि बनाएर ट्राई गर्नुहोला, कस्तो लाग्छ आफ्नो हातले बनाएको पनिर। र भिडियो कस्तो लाग्छ सबैले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। जस्तो लाग्छ त्यस्तै भनिदिनु होला। मेरो सानो प्रयास हो, प्रयास गर्दैछु, कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। सबैजनालाई धन्यवाद। Bye bye, love you all साथीहरू।